सबैजनालाई ह्याप्पी सन्डे। आजको सन्डे मर्निङ चाहिँ बाहिर बसेर चिया खाइरहेको छु। एकदम आनन्दी बासन्ती मर्निङ छ। अनि धेरै जस्तो समय चाहिँ मलाई बाहिर प्रकृतिसँग बस्न मन लाग्छ र स्पेसली जुन बेला चाहिँ मलाई केही कुराहरू को जवाफ चाहिरहेको हुन्छ अथवा कसरी गर्ने एउटा सुझाव चाहिरहेको, सुझावभन्दा पनि आफूलाई एउटा बाटो, कुन बाटो रोज्ने भन्ने चाहिरहेको हुन्छ, त्यतिखेर चाहिँ मलाई प्रकृति चाहिँ सबैभन्दा ठुलो गुरु हो मेरो। र I take a morning walk अनि त्यतिखेर चाहिँ धेरै कुराहरू आफै प्रस्टिँदै आउँछन् र प्रकृतिको हामीसँग, हामीले यदि प्रकृतिलाई, रुखलाई, बिरुवालाई सुन्न थाल्यौँ भने उनीहरूले हामीसँग कम्युनिकेसन गर्ने एउटा फरक शैली हुन्छ। धेरै कुराको उनीहरूले हामीलाई बताउने गर्छन्। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव हो, यहाँहरूको फरक पनि हुनसक्छ। तर आज चाहिँ यो मिठो मर्निङमा, मार्च 22nd Sunday morning, धेरैजना जस्तो त तपाईँहरू घरमा हुनुहुन्छ होला, छुट्टी छ होला। तपाईँहरूलाई चाहिँ आज चिया खाँदै गर्दा एउटा कलेजी गुलाबको बारेमा कथा सुनाउनु मन लाग्यो है त। कलेजी गुलाब जुन चाहिँ मेरो परिसरमा फुलिरहेको छ, यति धेरै फुलेको छ, टन्नै फुलेको छ र खुसी भएर यहाँ बसिरहेको छु। यो गुलाब चाहिँ मैले 2 वर्ष 3 वर्ष भयो अगाडि सारेको थिएँ। जुन बेलामा सारेको थिएँ त्यतिखेर चाहिँ मैले पडकास्ट चलाउँदै थिएँ र टिकटकमा एक दिन विशेष दिनमा मैले मेरो एकदम श्रद्धेय म्याम रूपा दीक्षित म्याम, उहाँसँग जुन दिन अन्तर्वार्ता लिएको थिएँ त्यो दिन सारेको थिएँ मैले, उहाँको मनपर्ने रङको गुलाब भनेर सारेको थिएँ। त्यसपछिको वर्षहरूमा अर्को वर्षदेखि झन्डै 500वटा भन्दा बढी गुलाबहरू फुले होलान्, पिङ्कै फुले, गुलाफी फुले। हामीले जे रोप्छौँ त्यही त फुल्छ नि आखिर। र आज म प्रकृतिको अचम्मको कुरा गर्दैछु। अनि त्यो उहाँलाई सम्झेर सारेको थिएँ। मलाई असाध्यै धेरै प्रभाव पारेको मेरो गुरु, मेरो टिचर, मैले इङ्ग्लिस लिटरेचर पढ्दा नेपालमा उहाँसँग क्लास लिएको थिएँ र त्यो दिन सारेको कुरा थुप्रै फुल्यो, त्यो त बताइहालेँ। र अहिले म जहाँ बसिरहेको छु यहाँहरूलाई देखाइरहेको छु कि एकदम लहलाएको कलेजी गुलाब देखाइरहेको छु। For my surprise this year, एक हप्ताभन्दा अलि बढी भयो होला, त्यही बोटमा जुनमा मैले गुलाबी रङको गुलाब सारेको थिएँ र कति धेरैवटा फोटो पनि खिचेर मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ। मलाई किनभने सानो सानो कुराहरू खुसी लाग्छ, रमाइलो लाग्छ। यसपालि अचम्मसँग त्यो गुलाबको बोटमा कलेजी गुलाबहरू फुलेर यहाँ देखि नै रहनु भएको छ, त्यही नै बोट हो, यही नै यति धेरै फुलेर त्यसले त्यो कुराले कस्तो खुसी लाग्यो एउटा। अनि अर्को चाहिँ प्रकृतिको आफ्नै आफ्नै शैली हुन्छ, आफ्नै वे हुन्छ, सिकाउने आफ्नै तरिका हुन्छ र हामीलाई खुसी हुन जान्यौँ भने, हेर्न जान्यौँ भने, सुन्न जान्यौँ भने, बोल्न जान्यौँ भने प्रकृतिले, बोट बिटियानले धेरै कुरा हामीलाई सिकाइरहेको हुन्छ। र यही परिप्रेक्ष्यमा एउटा सानो जोड्न चाहेँ। आज शनिबार, आज आइतबार बिहान कसरी म बिताउन खोजिरहेको छु र हाम्रो के के चोइस हुन्छ भन्ने कुरा आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, अध्येता, टिचर, स्टुडेन्ट दुवै भएको हिसाबले चाहिँ जहिले पनि के लाग्छ भने हाम्रो जीवनमा कहिले उतार चढावहरू त आइरहन्छन्, कहिले दुःख सुखहरू आइरहन्छन्। कुनै दिन असाध्यै खुसीको कुरा आउँछ भने कुनै दिन असाध्यै दुःखको हुन्छ। कुनै दिन चाहिँ कसैले यति नमिठोसँग चित्त दुखाइरहेको हुन्छन् बोली वचन व्यवहारले भने कुनै दिन चाहिँ ओहो बिलिभै गरेको थिएन त्यो मान्छेले पनि त्यस्तो गरेर लिन्छ भनेर त्यो ओहो भावले भरेको हुन्छ। भनेपछि हामी सबैको दिनमा, हामी सबैको जीवनमा त्यस्ता क्षणहरू त आइ नै रहेको हुन्छन्। आफ्नो बताउँदैछु, हिजो भर्खर मैले सेयर पनि गरेको थिएँ यहाँ कि 2 दिन अगाडि, अस्ति मात्र मेरो गाडीको, मेरो नयाँ गाडीको, मेरो पूर्णिमा जसको नाम राखेको थिएँ, बिग एक्सिडेन्ट भयो। त्यो गाडी अहिले नेबरहुडको कुनै कुनामा सडकको छेउमा अलपत्र परिरहेको छ, ड्राइभेबल स्थितिमा छैन, त्यहाँ भइरहेको छ। शनिबार र आइतबारको दिन भयो पर्यो, त्यसले गर्दा चाहिँ there are no adjusters अथवा चाहिँ इन्सुरेन्सको मान्छे, अरू कुरा गर्नेहरूको मान्छेहरूको सर्भिस छैन, भोलि कुर्नुपर्छ, मन्डे कुर्नुपर्छ। र मसँग आजको दिन छ, हिजोको दिन थियो जे गर्नुपर्ने र आजको दिन छ। आजको दिन चाहिँ मेरो ला मेरो एक्सिडेन्ट भयो, गाडीको त्यो छैन, के गर्ने कसो गर्ने, मलाई मात्र त्यस्तो हुन्छ भनेर त्यसरी पनि बिताउन सक्छु म। That is a valid reason, किनभने it was a brand new car, भर्खरै मात्र लिएको, एक वर्ष पनि नपुगेको गाडी त्यसरी भयो र अहिले अलपत्र, जुनलाई कति माया गरेको थिएँ, अलपत्र कुनै सडकमा छ, यसरी बताउनलाई that's a valid reason. But I chose to look at the roses, होइन, जुन बेलामा पिङ्क भनेर सारेको थिएँ, रेड यसपालि फुल्यो यो वर्ष। खुसी दिनलाई कति कुरा दिइरहेको हुन्छ र जुन रङ फेरियो प्रकृतिले पनि कहिलेकाहीँ जहिले पनि दुःख हुँदैन, जहिले पनि एउटै भइरहेको हुँदैन, कति नयाँ कुराहरू आइरहेको हुन्छ। र आज जब यो गुलाफलाई हेरेँ, बाहिर बसेँ, एक कप मिठो चिया खाएर यस्तो राम्रो वेदरमा हेल्दी छु, मेरो परिवारहरू सबै सन्चो हुनुहुन्छ। आफूले गर्नेहरूलाई फोन गरेँ, कुरा गरेँ, मासँग कुरा गर्छु, मामुसँग कुरा गर्छु, आफूले गर्ने सोध्ने मान्छेहरूलाई सोधेँ, कुरा गरेँ, सन्चै छु र मिठो चिया खाइरहेको छु, यहाँहरूसँग बसिरहेको छु। भनेपछि जीवनमा अहोभावले भरिने कुराहरू त कति धेरै हुन्छ र यति रमाइलो जीवनमा सानो सानो कुराले यो गुलाब हेरेर मलाई यति धेरै खुसी लाग्यो आज र मेरो दिनै त्यसले बन्यो। र मैले चाहिँ त्यो मेरो गाडीको कुरा भनेर सोचिनँ आज, किनभने आज मैले केही गर्न सक्दिनँ। जुन कुरा हाम्रो बसमा आज हुन्छ, आफूले सल्टाउन सकिन्छ, त्यसमा मात्र दिमाग खर्च गर्नुपर्छ। किनभनेदेखि आज Sunday, there is no one that जसले मलाई हेल्प गर्न सक्छ अथवा चाहिँ त्यसको लागि काम हुने कुरा कुनै छैन भनेदेखि मैले पिर गरेर बिताउँ कि खुसी भएर बिताउँ भन्दा, यदि if this was my last day, how would I like to spend my day? That question I ask to me every single day, होइन? अनि त्यसरी गर्दा चाहिँ आज होइन, यस्तो राम्रो त छ, सबै कुरा राम्रो छ, केही त भइसकेको छैन, त्यसको सट्टामा नराम्रो हुन सक्थ्यो, त्यसको सट्टामा थोरै इन्चले गर्दा अझ ठुलो हुन सक्थ्यो, शरीरमा चोटपटक लाग्न सक्थ्यो। र केही वर्ष अगाडि मेरो आफ्नै साथीले पनि हे टेक्ससकै बाटोमा त्यस्तै गरे नै उसले सिज नो मोर भनेपछि त I have so many things to be thankful of। भनेपछि सानो कुरामा मेरो दिन किन बिगारौँ? कसैले मलाई नमिठो दुर्वाच्य बोल्यो भनेर किन मेरो दिन खराब पारौँ? किन कसैले चाहिँ मैले भनेको जस्तै गरेर सुनेन भनेर किन आफूलाई सानो मन गरौँ? There are so many things to be thankful for in life. यति धेरै कुराहरू छ र यो सबै कुराहरू चाहिँ मलाई जहिले पनि प्रकृतिले सिकाइरहेको हुन्छ। This is one aspect that I जत्तिकै उमेर भए पनि, जत्तिकै वर्षहरू बिते पनि चेन्ज हुँदैन रहेछ कुनै कुनै कुराको। भनेपछि म कहिले ठुलो हुनै सकिनँ, कहिले ग्रोथै भएन मेरो कि I am right there. I used to feel so joyful as a little kid, walking, taking walk, watching sunrise every morning, sunrise हेर्दा, सनसेट हेर्दा, ताराहरू हेर्दा, फुलहरू हेर्दा सानो हुँदादेखि नै यस्तै थिएँ, खुसी हुन्थेँ मदेखि। जीवनको यो पलमा आएर जब मेरो बच्चाहरू हुर्किसके, हुँदा हुँदा त अहिले मेरो घरमा सानो बेबी पनि भएको छ। I have become a grandma, but that little kid in me, that little girl in me, that never change because I didn't let her change. र जो चाहिँ सानो कुरा देख्दा खुसी हुन्छ, फुल फुलेको हेर्दा दङ्ग पर्छ, बाटोमा बिहान लामो वक लिँदा हिँड्दै जाँदा त्यो सूर्योदयसँग सूर्योदय कुर्दै हेर्दै जाँदा बिहानको ताराहरूसँग अझै पनि कुरा गर्छु। त्यो पना मैले त्यो पनाबाट टाढा गएको छैन। जीवनमा दुःख सुख त आउँछन्, फरक परिस्थितिहरू आउँछन्, एउटै समय त कहाँ हुन्छ र रातै नभइकन दिन आउँदैन र सिजन पनि त चेन्ज भइरहन्छन्। अहिले वसन्त ऋतु आयो, तर योभन्दा अगाडि त कस्तो विन्टर पछि आएको हो नि त। भनेपछि यस्तो राम्रो समयमा आज एक कप चिया खाँदै यहाँहरूसँगै बस्न पाउँदा एकदमै धेरै खुसी लागेको छ र I am very thankful, genuinely thankful to all of you as well, because you are being part of my life too. र यति भन्दै जानु अगाडि एउटा सानो कुरा पनि जोड्न चाहेँ फेरि। जसरी यो फुलहरू देख्दा खुसी भएँ भने, जसरी हरेक दिनले नयाँ नयाँ कुरा, केही कुरा गर्नलाई उत्साह दिइरहेको हुन्छ, उमङ्ग दिइरहेको हुन्छ भने आज आइतबार बिहान बसेर चिया खाइरहँदा यहाँहरूलाई के सम्झाउन चाहन्छु भने हिजो यहाँहरूमध्ये कतिजनाले, स्पेसली 30, झन्डै 30-35 जनाले चाहिँ मेरो एउटा मेसेज पाउनुभयो होला सायद। मैले त्यो एकदम चोजन आफूले कस्तो आफूले आफ्नो भनेर देखेकोहरूलाई साथीभाइलाई पठाएको छु, जसमा चाहिँ मैले एउटा in the month of April होइन, अप्रिल महिनाभरि चाहिँ मैले एउटा जुन म अहिले टेक्सास वुमेन्स युनिभर्सिटीमा फ्यामिली एन्ड कन्ज्युमर साइन्स पढाउँदैछु, पढाइरहेको छु। झन्डै अब त 12-13 वर्ष बढी भयो। पढाउनु त के एउटा बहाना हो, पढ्ने मौका जस्तो लाग्छ जहिले पनि। र त्यो आफूले जानेको कुराहरू, सिकेको कुराहरू, त्योभन्दा पनि बढी सिक्न चाहेका कुराहरू चाहिँ अप्रिल महिनाभरि नै, which is also financial literacy, financial awareness month हो, इन्टरनेसनल फाइनेन्सियल लिटरेसी मन्थ हो। त त्योमा चाहिँ महिना नै भरि त्यो क्लासरुमबाट बाहिर निस्केर चाहिँ यहाँहरूसँग जसलाई मैले इमेल पठाएको छु र 1 घन्टा समय मागेको छु, उहाँहरूसँग कुरा गर्न चाहन्छु, सिक्न चाहन्छु। At least I want to have that conversation र I am asking for that time with you. र थुप्रैजनाले त, धेरैजनाले त रेस्पोन्ड गरि नै सक्नुभयो। I'm very thankful, किनभने कहिलेकाहीँ जीवनमा जीवन रहेसम्म त सबै कुरा गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, आफ्नोहरूसँग जानेको कुरा सेयर गर्न सकिन्छ, नजानेको कुरा सिक्न सकिन्छ। जब हाम्रो कप खाली हुन्छौँ नि, मनको कप खाली राख्छौँ, तब नयाँ कुरा भरिने, नयाँ इन्फर्मेसन भरिने, नयाँ राम्रो कुरा भरिने ठाउँ हुन्छ। तर हामी कहिलेकाहीँ हाम्रो कपलाई भरिराख्छौँ, पानी चियाले भर्छौँ कि ए, I don't need anything, I don't need to learn anything, I do not want to need to learn any new thing भनेर हाम्रो जब त्यो बिर्को लगाउँछौँ नि, केही पनि जाने ठाउँ रहँदैन। र मैले चाहिँ आफ्नो अनुभवको हिसाबले टिचरभन्दा पनि लाइफ लङ स्टुडेन्ट भन्न मन पराउँछु, किनभने पढ्ने कुरा सकिँदैन रहेछ। युनिभर्सबाट, युनिभर्सिटीबाट त केही पनि जान्दैन रहेछ मान्छेले, जब युनिभर्सै त्यत्रो ठुलो टिचर छ। त्यही भएर I am enjoying every single day of my life and I also want to say that I am very thankful having all of you in my life too. र मेरो यो टी टकको चिया खाँदै गर्दाको जुन गन्थन सुनिरहनु भएको हुन्छ नि, त्यसमा चाहिँ कसैले कमेन्ट गर्नुहुन्छ, कसैले सुन्नुहुन्छ, कसैले एक्लै हाँस्नु होला, कसैले कुरा गर्दा भन्नुहुन्छ। I feel that as the life force, एउटा लाइफ एनर्जी हुन्छ नि, जीवनमा दिने सानो सानो कुराहरूले खुसी हुने कुरा, धेरै कुराहरू, त्यो कुराहरूले चाहिँ मेरो ऊर्जा बनिरहेको छ। र त्यही भएर keep enjoying life, keep celebrating life र सबैभन्दा चाहिँ नेचरसँग चाहिँ नजिकै बस्नु होला है, तपाईँको बेस्ट बनाउनु होला। जसरी मेरो गुलाबी गुलाबमा कलेजी फुलेर चाहिँ यति धेरै खुसी भएको छु, खुसी हुनलाई रिजनै चाहिँदैन भने जस्तो एकदम खुसी भएको छु र अचम्म पनि भएको छ। नेचरले त कस्तो मिराकल हुँदो रहेछ, अचम्म हुँदो रहेछ, एउटा गरेर अर्को पनि झुक्काइदिँदो रहेछ। र तर हाम्रो जब हेर्ने आँखा हुन्छ, त्यो कुराले चाहिँ फरक फरक मिराकलहरू देखाइरहेको हुँदो रहेछ। र यहाँहरूको घरमा पनि कसैकोमा चाहिँ त्यस्तो गरी एउटा रङको भनेर सारेकोमा अर्को फुल फुलेर तपाईँलाई खुसी दियो र तपाईँ खुसी हुनुभयो भने प्लिज कमेन्टमा भन्नुहोस् है। I would be happy to know that, hear that stories as well. Happy Sunday, everyone.